बोक्न त परिहाल्यो नि, आफ्नो छोरो अब कसले बोकिदिन्छ त? अब त्यो बुढीको झोला बोकेर हिँडिरहेको छु।
बाबाले बोक्नु नि हुन्छ नि।
अब के गर्ने, कि छोरा बोक्नु पऱ्यो कि बुढी बोक्नु पऱ्यो, त्यस्तै छ। त्यो बुढी बोक्ने होइन, छोरा बोक्ने कि झोला बोक्ने, बुढीको झोला बोक्ने भने है, बुढी बोक्ने होइन। सधैँ यसरी घुमेर खान पुगे त हुने, तर के गर्नु पुग्दैन। हेर्नु ठिकै छ, आज एक दिन भए पनि रमाइलो फ्रेस भएको छ, रमाइलो छ है। काठमाडौँको कोठामा बसेर कति खुम्चिराख्नु, त्योभन्दा अब यसो डाँडा काँडा डुल्दाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ। तपाईँहरू पनि आउनुहोस् है साथीहरूको कालुपाँडे। नमस्कार सबैजनामा। आज चाहिँ हामी शनिबारको छुट्टी मनाउनलाई चाहिँ यसो डाँडा पाखातिर डुल्दैछौँ।
बाबा हेर,
आज चाहिँ हामी यता कालुपाँडे दचोकभन्दा ठिक माथि कालुपाँडेको यात्रामा अगाडि बढिरहेछौँ। यो ठाउँ चाहिँ एकदमै भाइरल ठाउँ हो है। तपाईँहरूले यो ठाउँलाई चाहिँ कुन रूपमा चिन्नुभयो यसो दायाँ बायाँ हेर्नु होला होइन। यो चाहिँ एकदमै, यो ठ्याक्कै अहिले हामी बसिरहेको ठाउँ चाहिँ एकदमै भाइरल ठाउँ हो है। अब के कारणले भाइरल भएको थियो होला त्यो चाहिँ कमेन्ट गर्दै गर्नु होला। अहिले चाहिँ हामी अगाडि असिमको बुढाबुढी छन् अनि हामी तिनजना पछाडि छौँ। अब हामी चाहिँ यहाँबाट अगाडि बढ्ने तर्खरमा छौँ। ल अब अगाडि बाटोमा के कसो देखिन्छ सबै हामी तपाईँहरूलाई देखाउँदै नै जानेछौँ। ल अहिलेलाई चाहिँ अगाडि बढौँ है त। छोरो के भयो, के भयो, के भयो छोरोलाई?
असिम अङ्कल चाहियो।
असिम अङ्कल चाहियो?
ल ल ल ल ल ल बाई हाई।
ल ल ल जाने जाने, ल ल असिम अङ्कल हाई भन्देऊ त ल, अनि जाने, ल ल ल
ल ल चाहियो चाहियो, ल ल जाने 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 ल।
जाने, ल ल ल ल ल। अब चाहिँ हामी अगाडि अगाडि यात्रा गर्दैछौँ। बाटो राम्रै छ, ठाउँ ठाउँमा अलिअलि धुलो उडे पनि बाटो चाहिँ एकदमै राम्रो छ है साथीहरू। यति बेला चाहिँ हामी दचोको इन्द्रदह भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ एकदमै रमाइलो, शनिबारलाई हामी शनिबार विशेष घुमघाममा निस्किँदा चाहिँ यहाँ आउँदा एकदमै रमाइलो छ। ल ल ल ल कुद्यो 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 कुद्यो। ल यति बेला चाहिँ हामी कालुपाँडे परिसरमा आइसकेका छौँ है। यो अलिकति यो माथिल्लो साइडमा चाहिँ कालुपाँडेको पुरानो मूर्तिहरू समाधिस्थल चाहिँ यो माथिल्लोपट्टि छ। अहिले चाहिँ हामी यो पछाडिको पार्क बनिसकेको रहेछ। म पहिला आउँदा चाहिँ यो केही पनि थियो, यो संरचनाहरू केही पनि संरचनाहरू बनिसकेका थिएन। अहिले आउँदा चाहिँ एकदमै राम्रो संरचनाहरू बनिसकेका रहेछन्। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। हामी चाहिँ आज दुई फ्यामिली यसरी शनिबारको छुट्टी मनाउन चाहिँ यसरी अगाडि बढिरहेका छौँ। तपाईँहरू पनि शनिबार चाहिँ कहाँ जानुहुन्छ कमेन्ट गर्दै गर्नु होला है। काठमाडौँमा बसोबास गर्ने साथीहरू चाहिँ यो काठमाडौँबाट यसो अलिकति फ्रेस हुनको लागि चाहिँ एकदमै नजिकको ठाउँ रहेको छ यो दचोकभन्दा ठिक माथि, धेरै टाढा पनि छैन। एकदमै रमाइलो, चारैतिरको दृश्य चाहिँ एकदमै राम्रोसँग देख्न सकिन्छ, रमाइलो छ भ्यू। अब डाँडामा बसेर हेर्नको लागि चाहिँ एकदमै रमाइलो छ। काठमाडौँको कोठामा बसेर कति खुम्चिराख्नु, त्योभन्दा अब यसो डाँडा काँडा डुल्दाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ। तपाईँहरू पनि आउनुहोस् है साथीहरूको कालुपाँडे। एकदमै चिसो चिसो मौसम पनि छ, हावा चलिरहेको छ चिसो चिसो। दायाँ बायाँ हेर्दा एकदमै रमणीय स्थलहरू देख्न सकिन्छ। यहाँ मन्दिरहरू पनि छ, यो दह होला सायद, यहाँ कहिले पूजा लाग्छ त्यो चाहिँ एक्ज्याक्टली थाहा भएन हामीलाई, तर एकदमै सुन्दर छ है। तपाईँहरू पनि एकपल्ट चाहिँ अवश्य आउनु होला यहाँ, एकदमै रमणीय देखिरहेको छौँ हामीले। गाह्रो गाह्रो बच्चा लिएर घुम्न आउन चाहिँ गाह्रो लाग्छ, गाह्रो है, मान्दैन मान्दैन।
ए पापा पापा दिन्छु। के गर्नु त, बच्चा नपाउन्जेल घुमाउन लिएर हिँड्दैन बुढाले, गाह्रो छ नि मलाई नि।
ल ल ल ल हिँड्नु,
घुमाउन लिएर हिँड्छ त 4-5 वर्ष त कुर्दै हो नि।
लिएर हिँडे होइन र, बिहारभन्दा अगाडि पनि भेटेँ होइन र?
कसले भेटे?
त्यो त फुर्की खोला गएर भेटेर गफ गफ गरे होइन
ल
त्यो त माघे बिहेमा मात्रै भेटेको छ, त्योभन्दा अगाडि भेटेको छैन।
हो। अनि त
हेर्न भन न, हेर्नलाई हो क्या त्यो चाहिँ, हेर्नलाई।
हेर्न गएको, हेर्न जे पाए त्यही होइन फेरि अहिले।
ल ल ल ल ल जाऊ मामुले जाऊ। ल। अब शनिबार कति काम गरिराख्नु, सधैँ काम गर्ने, सधैँ काम गर्ने, सधैँ काम गर्ने, शनिबार एक दिन पनि कामै।
सही हो, सही हो, सही हो।
आज चाहिँ सब कामसाम छोडेर एकदम फ्रेस हुनको लागि चाहिँ आज शनिबार चाहिँ हामी निस्केका छौँ। र यस्तो ठाउँमा आएर बस्दाखेरि आनन्द, अरू केही पनि चिन्ता छैन, कति आनन्द छ। यसो सधैँ सधैँ यसरी घुमेर खान पुगे त हुने, तर के गर्नु पुग्दैन। हेर्नु ठिकै छ, आज एक दिन भए पनि रमाइलो फ्रेस भएको छ, रमाइलो छ है। के छ तिमीहरूलाई, के कस्तो भइरह, रमाइलो भइरह नि होइन?
हो।
के को रमाइलो हुनु नि, छोरा बोक्नु परेको छ जतिखेर नि, रमाइलो भएको छैन।
बोक्न त परिहाल्यो नि, आफ्नो छोरो अब कसले बोकिदिन्छ त? अब
बाबाले बोक्नु नि हुन्छ नि, के गर्नु त?
नौ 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 महिना पुगेको कुरो खताल दिनु।
अँ भने मैले त 9 महिना बोकेर त्यत्रो भुँडी चिरेर निकाले हुँदै हो क्यारे, हजुरको टर्न हो नि त अब त।
ल मान्दैन नि त छोरो, मसित मान्दैन है।
ल जाऊ जाऊ।
ल आऊ त, ल आऊ, ल आऊ आऊ, ल ओहो ल मान्यो है छोरो, मान्यो।
अब फेरि पिलेन
ल ल ल ल खोइ खोइ प्लेन, खोइ प्लेन प्लेन खोइ कान्छी प्लेन खोइ कता हो?
नबोकेर नमाने, बोक्नु पर्छ।
ल हामी ल प्लेन देखाइदेऊ, देखाइदेऊ, प्लेन देखाइदेऊ। बाबुलाई प्लेन मनपर्छ। ल खै ऊ गयो।
तर म नाच्ने के
खै यति बेला चाहिँ हामी काजी कालु पाँडे समाधि स्थल आइपुगिसकेका छौँ। यो चाहिँ ठ्याक्कै गेट हो र यो पछाडि देखिरहेको चाहिँ भ्यू टावर भयो। भ्यू टावर चाहिँ हामी गएनौँ, डाँडामा भ्यू टावर छ। भ्यू टावरबाट चाहिँ चारैतिरको दृश्य देख्न चाहिँ सकिन्छ, तर हामी चाहिँ माथि गएनौँ है। अहिले चाहिँ हामी यो काजी कालु पाँडे समाधि स्थलभित्र के के छ त्यो हेर्नको लागि चाहिँ अगाडि बढ्दैछौँ है त। ल अहिले चाहिँ हामी भित्र प्रवेश गऱ्यौँ है त। प्रवेश गऱ्यौँ। त्यो बुढीको झोला बोकेर हिँडिरहेको छु। अब के गर्ने, कि छोरा बोक्नु पऱ्यो कि बुढी बोक्नु पऱ्यो, त्यस्तै छ। त्यो बुढी बोक्ने होइन, छोरा बोक्ने कि झोला बोक्ने, बुढीको झोला बोक्ने भने है, बुढी बोक्ने होइन। यतिखेर चाहिँ हामी कालु पाँडेको भित्र समाधि स्थलभित्र प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ कालु पाँडेको समाधि स्थल चाहिँ यही नै हो। यो अगाडि देखिरहेको यो जुन छ नि, यो गेट लाएर यो अगाडिको चाहिँ छ। यहाँ कालु पाँडेको शालिग, पूर्ण कदको शालिग पनि अगाडि देख्न सकिन्छ। अनि कालु पाँडेको बारेमा लेखेका शिलालेखहरू चाहिँ यहाँ देख्न सकिन्छ। के के छ यसमा, के के भयो त्यति बेला, के के भयो भन्ने कुराहरू चाहिँ यहाँ पुरै शिलालेख राखेको छ। त्यो प्रष्टसँग हामीले पढ्न सक्छौँ, बुझ्न सक्छौँ त्यसको बारेमा चाहिँ।
भाइ यो मात्र कहिले खिच्ने यो?
छोरो चाहिँ अगाडि झारमा रमाइरहेको छ। सधैँ कोठाको कोठा कोठाको कोठा बस्नुपर्ने मान्छे आज बाहिर निस्किनु पाउँदा चाहिँ एकदमै खुसी छ है ऊ पनि। आजको काजी कालु पाँडे समाधि स्थलको भ्रमण यति नै। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा अर्को ठाउँमा गएर फेरि तपाईँहरू सामु उपस्थित हुने नै छौँ। आजलाई चाहिँ छुट्टिन्छौँ। Bye bye.